हेलो, गुड मर्निङ सबैजनालाई। र अबदेखि चाहिँ आज है चाहिँ हेर्नुहोस् वेदर बर्खा लागेको महसुस हुँदैछ। अब चाहिँ बर्खा लागेको रहेछ यत्तिकै है। र आज चाहिँ म तपाईँहरूसँग जङ्गल टुर नै देखाउने छु र मेरो च्यानल हेरेर बसिदिनु हुने सबैलाई thank you so much है। तपाईँहरूले धेरै धेरै माया दिइरहनु भएको छ। गाई गोरु यसरी कराइरहेको छ। आज चाहिँ म मेरो गोरुहरूलाई चाहिँ एकदम ठुलो माथि ठुलो जङ्गलमा पुऱ्याइदिनु पऱ्यो है। अहिले चाहिँ म यहाँनिर डाँडामा छु। मेरो गोठ चाहिँ एकदम ऊ तल छ है, ऊ तल खोलाको यतापट्टि, र म चाहिँ यहाँ डाँडामा छु अहिले। र अब चाहिँ म गोरुहरू लिएर भाइसँग एकदम ठुलो माथि अलिक हाई फरेस्टमा पुऱ्याइदिनु पऱ्यो, किनभने यहाँ बिजनबारीमा धेरै असुविधा भइसक्यो। मलाई पनि पगा लाउनु धेरै असुविधा भइरहेको छ है। गोरु पगा लाउनु जानु बिजनबारीमा छोड्नु दिँदैन, गोरु पगा लाउनु जानु पऱ्यो, ल्याउनु पऱ्यो, बान्नु जानु पऱ्यो। हिजो चाहिँ म घरमा थिइनँ, आपा जानुभएको थियो, आपालाई गोरुले लडाएछ है। त्यही भएर चाहिँ आपा अलिकति दग्दी भइरहेको छ। त्यही भएर चाहिँ आजदेखि चाहिँ गोरु चाहिँ एकदम माथि ठुलो जङ्गलमा पुऱ्याइदिनु पऱ्यो, छाडा छोडिदिनु पऱ्यो। अब अलिक यिनीहरूको बल पनि छिप्यो, आपाहरूले सक्दैन म छुइनँ भने, र म एनी टाइम घरमा हुँदिनँ हो। त्यही कारणले चाहिँ गाइस आज म तपाईँहरूलाई हाम्रो अलिक माथिल्लो ठुलो फरेस्ट देखाउने छु। ओके गाइस, हेलो। अब चाहिँ हामी गोरु बिजनबारीबाट निकालेर चाहिँ जङ्गल लगेको है, एकदम ठुलो फरेस्ट। मलाई सपोर्ट गर्ने चाहिँ मेरो भाइ छ रोहन। एउटा चाहिँ यसरी तान्नुपर्छ गोरु, किनभने यिनीहरू चाहिँ बानी छैन र बाटो पनि चिन्दैन। एउटालाई तान्नुपर्छ, पछाडि चाहिँ छोडेको छौँ है। साह्रै बदमास भयो यिनीहरू। अब चाहिँ यिनीहरूलाई जङ्गलमा लगेर चाहिँ छाडा छोडिदिनुपर्छ। यहाँनिर बिजनबारीतिर पगा लाउँदै राखेको हो, भएन। आज चाहिँ म तपाईँहरूलाई हाम्रो टाँकी खर्क, चेप ढुङ्गा त्यतातिर देखाउने छु है। सिटे, अब चाहिँ हामी चाहिँ सिटे लिएर गएको यिनीहरूलाई चाहिँ जाँदैछौँ। आधी बाटो पुगिसकिसक्यौँ है, अब अलिकति छ। अब चाहिँ यहाँनिर यहाँ चाहिँ टारको पुछार हो। यो चाहिँ बाटो चाहिँ धौले बस्ती जाने बाटोमा है बाटो हो। र अब हामी यहाँ अलिकति अगाडि खोला तर्नेछौँ, खरे खोला, सानो फड्के पनि छ त्यहाँनिर। बर्खामा चाहिँ त्यो पुलबाट मान्छे हिँड्ने गर्छ है। यो चाहिँ अहिले चाहिँ पानी छैन, यो चाहिँ खरे खोला हो। र यहाँ चाहिँ धौलेको सानो बाटो, यो चाहिँ बर्खामा तर्ने फड्के। अब यसको मेन्टेनेन्स गर्छ उनीहरूले है, बाँस काटेर गाउँको सबै मिलेर है। खोला तर्यो, खरे खोला। अब चाहिँ हामी अर्कै जङ्गल पस्यौँ, सिटे है, यसलाई चाहिँ सिटे भन्छ। अब यो बाटै बाटो हामी चाहिँ गोरु लिएर जानुपर्ने। अरू गाउँको अरू साथीहरूको गोरु चाहिँ माथि छ। अब यो बाटै बाटो है हामी चाहिँ लिएर जाने। यो चाहिँ फरेस्ट एरिया हो, यो पनि एकदम ठुलो फरेस्ट छ। यहाँ पनि भातुले पनि पुरै फुल्यो। अब चाहिँ बर्खा लागिसक्यो है। र अब एक 15-20 दिन एक महिनाहरूको लागि चाहिँ हामीले गोरु जङ्गल लगेको, किनभने अहिले अब यो चैत वैशाखमा चाहिँ गाउँतिर घाँस धेरै हुँदैन। त्यही भएर चाहिँ अब अलिक दिन गोरु जङ्गल छोडेर त्यहाँदेखि फेरि जेठहरूतिर चाहिँ हामी मकै पाकेपछि चाहिँ त्यहाँदेखि फेरि गोरुहरू जङ्गल त्यति बेला चाहिँ हामीले लुडी जोत्नुपर्ने हुन्छ है, गोरु जोत्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ हामी सिटेमा यसरी लिएर जाँदैछौँ।
यो चाहिँ हाम्रो सिटे जङ्गल।
यो चाहिँ भातु हो, यो चाहिँ हेर्नुहोस् भातु, यसले चाहिँ यसरी फुल्छ। यो फुलेपछि चाहिँ अब बर्खा लागेको है। हामी चाहिँ टिकझारीबाट अब सिटे खोला आइपुग्नु आँट्यो।
यहाँ चाहिँ एउटा खोला छ, सिटे खोला, हेर्दै गर्नुहोस्। र खोला आइपुग्यो हामी, हेर्न सक्नुहुनेछ खोला।
सिधै खोला आइपुग्यो है। यो चाहिँ सिधै खोला हो। यसलाई चाहिँ तलको चाहिँ झोलुङ खोला पनि भन्छ है। यो चाहिँ रङ्गुबाट आएको छ यो खोला चाहिँ। यसमा चाहिँ हिउँदो बर्खा पानी हुन्छ यसलाई चाहिँ। यसलाई चाहिँ तल झोलुङमा पुगेपछि दबाई खोला पनि भन्छ। ए सरी, झोलुङ खोला। आइज, आइज, आइज।
जा, यो अर्को जानु माने छैन, अर्को आउँदैछ। र हामी चाहिँ अब आइपुग्नु आँटेको छ हाम्रो जहाँ यो गोरुहरू आज बस्नेवाला छ, आइपुग्नु आँटेको छ भन्नुहुँदैछ मामाले। जङ्गल देख्नुहुनेछ यहाँ, कस्तो गेट जस्तो दामी बाक्लो एकदम। मान्छे हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो नि छैन।
ठुलो जङ्गल है, यो चाहिँ रङ्गुको तल तल तलको जङ्गल हो।
रङ्गु
उताको उँभोको प्लान्टेसन पनि पर्छ गाउँको। अब यो चाहिँ चेक आइपुग्नु आँट्यो। पहिला चाहिँ हामी घाँसहरू काट्यो, यतातिर आइपुग्यो।
हामी चाहिँ जा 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 जा,
त्यति बेला पुरा दुःख हुन्छ घाँसको।
यस्तो छ जङ्गलहरू।
यो चाहिँ साथी हो कोरोनाको दबाई धेरै धेरैले खानुभयो गुर्जो हो यो चाहिँ। यो अलिक सुकेछ, अब फल्दै होला हो गुर्जो। मङ्की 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 बाँदर बाँदर बाँदर।
माथितिर बाँदरहरू देख्नुहुनेछ। यहाँतिर बाँदर निकै रहेछ। माथि यहाँ देख्नु होइन,
यो चाहिँ एकदम सोरुम छ, अल्ट्राग्राउन्ड खालि अन्डरग्राउन्ड जङ्गलको
पुरा अन्डरग्राउन्ड जस्तो रहेछ सबै
खतरनाक जङ्गल छ।
पुरा। यहाँ चाहिँ पुरा फारेर दुलो बनाएको रहेछ हिँड्ने जग्गा,
सोरुम भित्र
टनल
टनल बनेको छ।
देख्नुहुनेछ। हो सबै यस्तै छ बाटो, जङ्गल बिच बिच बिच।
हेर्नु गाइस, हामी चाहिँ आइपुग्ने आँट्यो है। खतरनाक जङ्गल भएको रहेछ अहिले त, पुरै झोडी झोडी भइसकिसकेको छ हो। अब चेप ढुङ्गा भन्ने जग्गा आइपुग्नु आँट्यो। त्यहाँदेखि उता चाहिँ टाँकी खर्क, सानो सिटे, सिटेको दोभान भन्छ है। अन्त त्यहाँ चाहिँ हामी पहिला पुरा यता चाहिँ पा हार्भेस्टिङ गर्नु आउँछ हामी। पा पुरा पाउँछ नि पा, तपाईँहरूलाई थाहा छ। पाको हार्भेस्टिङ गर्नु चाहिँ हामी यो यता सानो सिटे दोभानहरूतिर आउँछौँ है। आम्मा, पुरा जङ्गल भएको रहेछ बुई। के अरे किन एक्लै जानु सक्दैन नि त? त्यो भन्दैछ रोहनले, म एक्लै जानु यहाँदेखि चाहिँ भन्दैछ, डर लाग्छ अरे हो। यस्तो छ जङ्गल। अब आइपुग्नु आँट्यौँ। फाइनल्ली गाइज हामी चाहिँ चेप ढुङ्गा आइपुग्यौँ। यो चाहिँ ठुलो ढुङ्गा छ, यो तपाईँहरूले देखिरहनु भएको छ। यसले झ्यासले पुरेको छ यसको ढुङ्गा तल। यो ढुङ्गाकोलाई चाहिँ चेप ढुङ्गा भन्छ। यतापट्टि माथिल्लोपट्टि पनि ठुलो ढुङ्गा छ र दुईवटा ठुल्ठुलो ढुङ्गा, एकदमै ठुल्ठुलो ढुङ्गा। हेर्नुहोस्, यो सबै ढुङ्गै हो। यो ढुङ्गाको यो चेपलाई चाहिँ दुईवटा ढुङ्गाको एउटा बिचबाट सानो बाटो छ, यसलाई चाहिँ हामी चेप ढुङ्गा भन्छ है। हामी चाहिँ अहिले चेप ढुङ्गा आइपुग्यौँ। साथीहरूले गोरु निस्किन्छ भनेर तगारो हालिदिएको रहेछ। बिचराहरूले पुरा दुःख गरेर है बल्ल बल्ल आइपुग्यो है। साथीहरूले गोरु निस्किन्छ भनेर यसरी पुरा तगारो हालेको रहेछ बिचराहरूले। यता चाहिँ गोरु हालेको छ, अब यता छोडेको छ गोरु है। र मेरो गोरु पनि अब त्यतै छोड्ने। हामी चाहिँ चेप ढुङ्गा आइपुग्यो। अन्त यहाँ चाहिँ तगारो हालेको रहेछ। अब यो तगारो चाहिँ म गोरु यता निस्किन्छ भनेर है, सबैको यतै छ गोरु, म चाहिँ ढिलो गएको। चेप ढुङ्गा हो, गोरु आउनु छ। मेरो गन्तव्य आइपुग्यो। तिमीहरू सक्सेस भइसक्यो आजदेखि साथीहरूसँग यहाँ आइज। जङ्गल
यहाँ चाहिँ सबै गोरुहरू छन्, जङ्गलका गोरुहरू। अन्त बाटो हेर्नु सक्नुहुनेछ, गोरुहरूले सबै घाँस खाएर कस्तो बनाइदिएको छ। अरू गोरुहरूलाई बोलाउनु हुँदैछ बाङ्गाले, अरू गोरुहरू
बगल भेटाउनु पऱ्यो, बगल भेटेन भने फेरि मान्दैन हो।
अरू गोरु भेटेन भने फेरि यिनीहरू घर फर्किन्छ अरे। साथी भेटेन भने घर फर्किँदो रहेछ। यहाँदेखि त्यो जानु सक्दैन बाटोले गर्दा जाँदैन नि है। अरू गोरुहरू कहाँ छ खोज्दैछ हामी। अरूहरू देख्यो बनाउँदैछ। छक्कै परेको छ। यहाँ हेर्नुहोस् अर्को साथी भेटाएँ।
अब चाहिँ यहाँ खोलिदिने है हामी, साथी रहेछ यहाँनिर यिनीहरूको। अब यिनीहरूसँग यिनीहरू बस्छ। यो चाहिँ चाँप सानो सिटे दोभान हो। यो चाहिँ हामी अहिले मुनि जङ्गलदेखि एकदम मुनि छौँ।
रङ्गो चाहिँ माथि हुन्छ, तपाईँहरूले देख्नुहुन्छ।
यहाँ चाहिँ गोरुहरू हामी चाहिँ जङ्गलै खोज्छौँ, बगल हो।
अब यिनीहरूलाई छोडिदिने हामी यतातिर। यसरी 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 साथीहरूसँग मिलाउँदैछ हामी। लडाइँ लडाइँ साथीले जङ्गल पस्नु दिएन। अर्को पनि आयो।
सबै नयाँ साथी भेट्न आइपुग्यो।
आएको आएको भयो हेर्नुहोस् है। यो उकालो उकालो आमा ल
आएको आएकै सबै नयाँ साथीलाई स्वागत गर्नु, नयाँ साथीहरूलाई भेट्नु, सब पायो।
यिनीहरू चाहिँ मिलेर बस्नु पऱ्यो अब। हेर्न
यहाँ भेट भयो है साथीहरू सबै। अब चाहिँ ल ल उँभो हाई हाई अब भेट ल तँहरूले ल अरे उँभो हिँड थुक्क यो गोरु घरले त ओइ उँभो हिँड उँभो हिँड उँभो उँभो हिँड उँभो हिँड उँभो ल हिँड हिँड हिँड।
ब्लक भएर
यहाँ हेर्नुहोस् त, आमामा सबै आइगयो एकैछिनमा बोलाएको त नुन पनि खानु मन लागेको होला। ओह ओह गोरुहरूको बदमास सुरु भयो अब।
जो जो
हेलो गाइस, अहिले हामी चाहिँ बल्ल बल्ल गोरुहरू ल्याइपुऱ्यायो है। सबै गोरु यहाँ रहेछ। रोहन अनि म अब हामी चाहिँ फर्किने। रोहन चाहिँ यहाँ छ। यहाँ चाहिँ गोरुहरू सबै एकदम मेला लागेको जस्तो भइगयो, सबै आयो बोलाइदिएको आइज ल ल भन्दै सबै आयो। नुन खानु मन राखेर म चाहिँ गएको। ओके बाई बाई द्रप्ने झाले बाई बाई।
अब एक महिना बाद मात्रै
अब चाहिँ एक बिचबिचमा हेर्नु आइरहनुपर्छ है। एक महिना बादमा चाहिँ त्यहाँदेखि भेट्नुहुन्छ, निकाल्नुपर्छ। यता चाहिँ अब उता सानो चिडिया दोभानहरू, यो त जानु मन गरेर मलाई पछ्याउँदैछ यसले, फर्केर आउँदैछ।
जा जा।
जा यसले त मलाई पछ्याउ पछ्याउ जुगा पनि लाग्दैछ हेर है।
यसले पछ्याएको पछ्याएको भयो हामीलाई।
जा धर्पणे जा उँभो उँभो जा उँभो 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 जा जा उँभो उँभो तैँले खेदाउँदैछस् जा
यो घर जानुमा यहाँ बस्नु मानेन, हामीसँगै जानु भन्दैछ। अरू गोरुले यसलाई हेला गरेछ कि सानो रहेछ यो सबैभन्दा, त्यही भएर।
ल उँभो उँभो जा उँभो जा उँभो जा तँ उँभो यता जा, तँ हो त्यता जा। हिँड अहिले फेरि आइहाल्छ।
अब हामी भागिहाल्नुपर्छ। गेट लगाइदिएको हामीले,
यो चाहिँ तगारो लगाइराख्नुपर्छ,
फेरि हामीलाई पछ्याउँदै पछ्याउँदै फर्किन्छ गोरुहरू।
होइन भने चाहिँ गोरुहरू निस्किहाल्छ है।
यहाँबाट चाहिँ छिर्न सक्दैन, यहाँ ढुङ्गा छ, यहाँ ढुङ्गा छ। गोरुले खोज्दैछ हामीलाई, कराउँदैछ पर। अब यतिबाट कस्तो चेप छ यहाँनिर है। यस्तो चाहिँ यतिबाट चाहिँ आउनु पऱ्यो, त्यही चाहिँ हामीले बन्द गरिदिएको छ, आउनु सक्दैन। त्यसले चाहिँ थाम्ने। उज्यालो आइहाल्यो, आयो उज्यालो आयो, फेरि फेरि यस्तो आफै घटाउनुपर्छ।
के बस्दो रहेछ यहाँ चाहिँ है यो गुफामा? आम्मो डरै लाग्दो रहेछ हौ। आम्मा माथिसम्म रहेछ, डर पो लाग्यो मलाई त। अब्बुई है माथि यहाँ यहाँ मजाले बनाएको छ हो।
यहाँ के बसेको देख्न सक्नुहुँदैन, यहाँ बस्ने सुतेको जस्तो छ।
फ्लास लगाउन, फ्लास फ्लास। हेलो गाइस, हामी चाहिँ अहिले गोरु पुऱ्याएर सिटे खोलामा है आइपुगेको छौँ।
हेलो,
अलिकति हातमुख धोएर फ्रेस भएर चाहिँ हामीले आजको हाम्रो गोरु पुऱ्याउने काम पनि सकियो है। रोहनले चाहिँ आज मलाई
दादालाई सघाउनु आएको म।
जङ्गल गोरु ल्याउनुमा सपोर्ट गरेको छ, किनभने एक्लै ल्याउनु सक्दिनँ है। र तपाईँहरू सबैले हाम्रो च्यानललाई हेरेर भिलेज स्टोरिजलाई धेरै धेरै माया दिइरहनु भएको छ है।
र यसरी नै तपाईँहरूको माया हामीलाई सधैँभरि पाइरहौँ र हामी पनि अझै राम्रो राम्रो भिडियोहरू बनाएर है तपाईँसँग जुड्न पाऊँ। अहिलेसम्मको भिडियोहरू कस्तो कस्तो बनिएको छ त्यो त थाहा छैन, तर मेरो लागि चाहिँ मलाई चाहिँ राम्रै लाग्छ आफूले गरेको कुरा है। र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला है। हाम्रो कहाँ कमी भइरहेको छ है त्यो हामीलाई थाहा हुँदैन, तपाईँहरूलाई थाहा हुन्छ। र आजसम्म तपाईँहरूले माया दिइरहेको कारणले हामीले यसरी भिडियोहरू बनाउनु पाइरहेको छौँ। जङ्गल घुम्दा पनि फुर्सद छैन, फोन बोकेर हिँड्नुपर्छ हो।
तपाईँहरूकै लागि
तपाईँहरूकै लागि है यो चाहिँ अब र तपाईँहरूकै लागि हो। र तपाईँहरूले यसरी नै सधैँभरि हामीलाई माया दिनुहोस्। र जसले हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, नयाँ भ्युवर्सहरू धेरैभन्दा धेरै देखिरहेको छु है, सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला, किनभने भिडियो बनाउनु साह्रो छ।
सब्सक्राइब चाहिँ गरिदिनुहोस्।
हेर्नुहोस् यसरी जङ्गलतिर पनि फोन बोकेर हिँड्नुपर्छ है। र तपाईँहरूले निश्चय पनि सब्सक्राइब चाहिँ मेरो च्यानललाई गरिदिनु होला अनि जरुर कमेन्ट पनि गरिदिनु होला कहाँनिर के कमी भइरहेको छ, अनि लाइक पनि गरिदिनु होला, साथै सेयर पनि गरिदिनुहोस् है। र यस्तै यस्तै कन्टेन्टहरू लिएर तपाईँहरूसँग जुड्न पाइरहँ अझै धेरै धेरै राम्रो है। अझै धेरै छ तपाईँहरूलाई देखाउनु पर्ने, गाउँमा के हुन्छ कस्तो हुन्छ त्यो सबै तपाईँहरूलाई देखाउन सकौँ है।
हेर्दै गयो भने दामी दामी देख्नु पाउने हुनेछ है।
अझै धेरै धेरै हामी पनि सिक्दै जान्छौँ भिडियो बनाउनु है। र तपाईँहरूलाई पनि अझै राम्रो राम्रो भिडियोहरू देखाएर हामी जानेछौँ। ओके, बाई बाई।
Okay, bye bye.
आजको हाम्रो भ्लग यतिमा अन्त हुन्छ। See you tomorrow, bye.